Thank you so much दाइ, अब तपाईँसँग फेरि फिल्म खेल्न पाओस् है। अनि आज सबैजनालाई एकदमै welcome छ, हाम्रो इभेन्टमा आइदिनु भयो, हामीलाई यति धेरै सपोर्ट गरिदिनु भयो। र पहिला सुरु कुरा गर्दाखेरि चाहिँ मलाई मेरो डिरेक्टर सौरभ दाईको बारेमै सुरु गर्न मन लाग्यो। मैले नेपाली फिल्म को भनौँ न टिजर चाहिँ मैले अगस्त्याको केही नभए पनि मैले 10 चोटिभन्दा बढी हेरेको थिएँ। अनि एभ्री टाइम मैले हेर्दाखेरि हुन्छ नि सञ्जय दाईको वर्क अनि अभियसली सौरभ दाई, अनि म पनि यस्तो फिल्म गर्न पाऊँ चाहिँ मलाई एकदमै फिल भएको थियो कि त्यतिखेर। अनि एक्टर्सहरूलाई जसरी उहाँले देखाउनुहुन्छ स्क्रिनमा, म पनि उहाँसँग काम गर्न चाहिँ मेरो एकदमै धेरै इच्छा थियो र फाइनली त्यो पुरा भयो। त्यसको लागि thank you so much दाई, मलाई ट्रस्ट पनि गरिदिनु भयो। र यो होल टिम, शङ्कर दाईदेखि लिएर सञ्जय दाई, बेन दाई, I think every one, अब दिव्य दाई त मेरो आफ्नै दाई हो। अनि जो सबैजनालाई thank you so much. एकदमै रमाइलो भयो यो टिमसँग काम गरेर। मेरो मुकुन्द दाई, मेरो फिल्मको पनि दाई होइन। अनि त्यही हो, thank you so much guys, हाम्रो फिल्म हेरिदिनु होला। ए अनि अर्को कुरा एड गर्न खोजेँ, हजुरहरूले हाम्रो फिल्म एक्सन सस्पेन्स भन्नुभयो होइन, तर I feel यो एकदमै सोसियली रेलिभेन्ट फिल्म पनि छ, एकदमै इमोसन्स पनि भरेको छ यो फिल्ममा होइन। सो त्यही नै भन्न चाहन्छु, होल प्याकेज।
Thank you दाजु। अनि सबैभन्दा पहिले तपाईँहरू जो जो यहाँ आउनु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र चलचित्र कर्माको टिजर हेर्दै गर्दा तपाईँहरूले कस्तो अनुभव गर्नुभयो, कुन्नी कस्तो लाग्यो तपाईँहरूलाई? आगो आगो भन्नुभयो हो? Okay okay. र सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु निर्देशक सौरभ चौधरीजीलाई, अनि हाम्रो निर्माता बसन्त लम्सालजी जो अहिले उहाँ यहाँ हुनुहुन्न, यहीँबाट सम्झिन चाहेँ। र खास गरेर विपिनजीलाई अझ बढी मिस गरियो योपालि, उहाँ कामको व्यस्तताले गर्दा हामीमाझ आउनु भएन, उहाँलाई यहीँबाट सम्झाएको छौँ। दाजु त्यही हो, अब टिजर हेरियो, म त रेगुलर एक खाले सिनेमा गरिराखेको मान्छे, यो फरक जनराको सिनेमामा काम गर्न पाउनु नै मेरो लागि चाहिँ एउटा आफ्नो कामको फरकपन देखाउने मौका थियो। जुन कुरा चाहिँ रुम्जाकोटमा हामी पूर्णबहादुरको सारङ्गी सुट गरिरहेको थियौँ, सौरभजी जानुभएको थियो। अब म त्यो बिरे क्यारेक्टर कस्तो थियो होला होइन, उहाँले खै कताबाट कुन एङ्गलबाट हेर्नुभयो अरे अहिले भन्नुहुन्छ होला सायद। अनि ल मुकुन्दजी एउटा नेगेटिभ क्यारेक्टर छ गर्ने हो भन्नुभयो। अलि ल यत्तिको निर्देशकसँग गर्न पाउनु त राम्रै कुरा हो, फेरि नेगेटिभ क्यारेक्टर भन्ने अनि फिल्म चाहिँ गतिलो पर्दैन भने त फेरि आइरहेका काम पनि फेरि चौपट होलान् भन्ने डर। अनि यो फिल्ममा सामेल भएँ र सँगै हामी सबैले सँगै काम गर्दै गर्दाखेरि कति रमाइलो भयो। सम्पूर्ण प्राविधिक साथीहरूलाई र सम्पूर्ण हाम्रो कलाकार साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, कामको बेलामा जति सपोर्ट गर्नुभयो। र अन्त्यमा आज हामीले टिजर हेऱ्यौँ, टिजरभन्दा 10 टाइम्स बेटर यो फिल्मको ट्रेलर आउँछ, यति कुरा मैले यहीँबाट भन्छु। र ट्रेलरभन्दा 10 टाइम्स बेटर सिनेमा आउँछ, किन भन्दा मैले एकदमै त्यो सौरभजीले सुट गर्दै गर्दा उहाँले हरेक सर्ट यसरी डिजाइन गर्नुभएको छ, त्यो सिनेमेटिक एक्सपिरियन्स नेपाली अडियन्सको लागि चाहिँ एकदमै नौलो लाग्न सक्छ, एकदमै मिठो लाग्न सक्छ, फरक लाग्न सक्छ। सौरभजी तपाईँलाई धेरै धेरै शुभकामना र सम्पूर्णलाई फेरि पनि धन्यवाद। धन्यवाद दाजु।
फानूस बनकर जिसकी हिफाजत हवा करे, फानूस बनकर जिसकी हिफाजत हवा करे, वो शम्मा क्या बुझे जिसे रोशन सौरभ चौधरी करे। Thank you.
धेरै धेरै धन्यवाद भाइ। हजुरले कोही जहिले पनि हजुर बिना त यो यस्तो खालको कार्यक्रमहरू त साँच्चै अपुरो नै हुन्छ, यस्तो मिठो माहौल बनाइदिनुहुन्छ। Thank you दाइ। अनि उपस्थित सम्पूर्णमा नमस्कार। हिजो रातभरि सुटिङ गरेर आएको छु, त्यही भएर कतै फम्बल भयो भने माफ पाऊँ। एज एन एक्टर चाहिँ I think यो मेरो एक्टिङ सिनेमाको करियरकै I think one of the best experience हो। यति मजा बिरलै आउने गर्छ र यसको लागि चाहिँ पहिला चाहिँ सौरभजीलाई धेरै धेरै धन्यवाद। Thank you so much Saurabhji. एउटा सानो इन्सिडेन्ट I think share गर्दा हुन्छ होला होइन। सौरभजी यस्तो काम एन्ड कम्पोज मान्छे हुनुहुन्छ सेटमा र बाहिर पनि त्यस्तै हुनुहुन्छ र त्यो रिफ्लेक्ट हुन्छ कि हामी एक्टरमा चाहिँ हामीले जति काम कम्पोज भएर हामी पर्फर्म गर्न पायो त्यति नै I think त्यो स्क्रिनमा त्यो आउँछ जस्तो लाग्छ र त्यो उहाँको एनर्जी हामीमा पनि सरिरहेको हुन्छ। एकचोटि चाहिँ हामी एक्सन सिक्वेन्स गर्दाखेरि चाहिँ अलिकति ठुलै दुर्घटनाबाट बचेको थियौँ। मैले गाडी ड्राइभ गरिरहेको थिएँ, झन्डै त्यो पल्टिनबाट बचेको थियो, उपासना पछाडि थियो।
म चाहिँ एकदमै डराइरहेको थिएँ कि ला अब सुट पनि रोकिने भयो अनि धन्न बच्न त बच्यो, तर सौरभजी म्याड हुनुहुन्छ होला जस्तो लागेको थियो। तर आएर उहाँले यसरी मजाले हक गरेर मलाई रिएस्योर गराउनु भयो, it's okay, happens भनेर। सो thank you सौरभजी फर एभ्रिथिङ। जसरी मेरो क्यारेक्टरलाई तपाईँले स्क्रिनमा अस्ति डबिङमा देखियो, पुरै फिल्म त हेर्न पाइएको छैन, तर I'm really excited. डबिङमा हेर्दाखेरि चाहिँ नै यति मजा आइरहेको थियो कि I'm really looking forward. र यो टिम नै एकदमै स्पेसल टिम रहेको छ। कुनै दिन पनि I think हामीले अलमोस्ट 50-55 डेज, अझै बढी नै 58 डेज दाङमा बितायौँ र त्यो कुनै दिन पनि झिझो लागेन कि एकदमै गजब एक्सपिरियन्स थियो। एकदमै राम्रो राम्रो सम्बन्धहरू बनाउन पाएर आज विशेष गरी विपिन दाईलाई चाहिँ एकदम सम्झिरहेको छु मैले। दाईसँग महाजात्रामा चाहिँ स्क्रिन सेयर गर्न पाएको थिएँ, तर यसमा चाहिँ दाईलाई विशेष चिन्न पाएँ, कस्तो मजाको मान्छे हुनुहुन्छ उहाँ। र अर्को एउटा नाम चाहिँ अनिलजी, Anil Budhathoki, one of the best people that I know, अमेरिकामा हुनुहुन्छ, एक कलाकारको रूपमा आउँदै हुनुहुन्छ, एकदमै फाइन आर्टिस्ट। सो अनिलजीलाई पनि सम्झिन चाहेँ। र यो टिमको सबै मेम्बरलाई धेरै धेरै धन्यवाद। Thank you so much, really looking forward to the movie.
यहाँ सम्पूर्ण उपस्थित मिडियाकर्मी र साथीभाइ, कलालाई मन पराउने सबैलाई उपस्थित यहाँहरूलाई चाहिँ मेरो हार्दिक नमन। सबैभन्दा अघि दाइले भने जस्तै बोल्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, एक्टिङ गर्नुभन्दा बोल्न गाह्रो हुँदो रहेछ। यो हातमा माइक आएपछि हाम्रो सम्पूर्ण टिमलाई, कर्माको टिमलाई thank you so much. अनि सौरभ सरलाई चाहिँ मलाई ट्रस्ट गरेर यो क्यारेक्टर चाहिँ मलाई आमाको रिभिल गरौँ नगरौँ, मलाई आमा चाहियो होइन, मलाई क्यारेक्टर चाहियो भने चाहिँ I so impressed. मलाई क्यारेक्टर गर्न मन पराउने मान्छे भएको हुनाले चाहिँ मलाई आमा चाहिएको होइन, क्यारेक्टर चाहिएको भन्नुभयो। अनि मलाई ट्रस्ट गरिदिनु भएकोमा Saurabh sir thank you so much. अनि होल टिमलाई धन्यवाद। अरू त सबै कुरा आइसक्यो र हाम्रो टिम यो अब 29 गते आउँदैछ, सबैले हेरिदिनु होला र प्रतिक्रिया दिनु होला। Thank you.
सबैजनामा नमस्कार। सबभन्दा सुरुमा चाहिँ I'm so grateful, सरले मलाई विश्वास गरेर यो क्यारेक्टरको लागि फिट हुन्छ सोचेर मलाई लिनुभएकोमा, अनि अल the best अनि thank you everyone for coming.
दाइ त एकैचोटि नआएर आउनु पनि धेरै लामो हो के हो दाइ? Thank you so much Naresh दाईलाई। नरेश दाईले धेरै तारिफ गर्नुहुन्छ। हुन त हामी काम गर्ने मान्छे तारिफ योग्य नै काम गर्ने काम गर्छौँ, त्यही भएर पनि दिइरहनुहुन्छ दाइले, ठिकै कुरा हो। Thank you so much पहिला कर्माको सम्पूर्ण टिम, यहाँ अहिले कोही कोही नाम छुटेको टिमहरू छ भने टिमलाई मैले स्पष्ट रूपमा चाहिँ म आफूले सम्झिन चाहन्छु टिमलाई, किनभने टिमले पनि व्यापक रूपमा चाहिँ 24 आवर मैले 6 घन्टाभन्दा सुत्न दिएको थिएँ टिमलाई। त्यही भएर टिमलाई एकचोटि मैले यो मासबाट बोल्नुपर्छ, 6 घन्टाभन्दा कोही टिम सुत्दैन। 45 डेज त म आफै सेट चलाएको हो। त्यसै म हरिबहादुर जुत्तामा आउँदा 15 दिन चाहिँ बेन्जिल चलाएको, एकचोटि बेन्जिलको लागि जोड। र यो चलचित्र मैले धेरै कुरा गरेन। म सौरभको हुन त एउटा प्रोडक्सन कन्ट्रोलरले काम गर्दा चाहिँ हरेक डिरेक्टरसँग काम गर्न पाउनु गर्व हुन्छ, तर म चाहिँ अलिकति डिरेक्टर चाहिँ सिलेक्ट गर्छु नै फेरि, किनभने धेरै तपाईँ चलचित्र हेरिरहनु भएको छ, मेरो अहिले जति पनि आएको छ। तर कस्तो डिरेक्टरसँग काम गरेको, जब अगस्त्य चलचित्र आयो म सौरभ चौधरीसँग काम गर्न मेरो इच्छा भयो, म 3चोटि भेट्नलाई उहाँलाई म भेट्न गएँ, तर उहाँ 3चोटिसम्म पनि आउनु भएन फेरि। समस्या चाहिँ अब के समस्या चाहिँ के रहेछ भने डाक्टर साहबको चाहिँ सकभर चाहिँ उहाँले नभेट्ने रहेछ होइन, भेटिसकेपछि छुट्दैन नछुट्दो रहेछ, त्यो सम्बन्ध चाहिँ अहिले भएको छ बरु यो कर्मले गराएको छ। त्यस कारण thank you so much director साहब। बाँकी चाहिँ चलचित्र बोल्छ, जति चलचित्रमा काम गर्ने अब उहाँको काम देखेर म गरेको, म धेरै कुरा बोल्दिनँ। नेपाली चलचित्र क्षेत्रमा नेपाली सिनेमाले चाहिँ पाउनुपर्ने डिरेक्टर चाहिँ अहिले पाइरहेको छ त्यो सौरभ चौधरी, त्यो हामीले एकचोटि उहाँको लागि चाहिँ जोरदार ताली। र बाँकी कलाकार उपासना मुकुन्दजी, अब दिव्यदेव सर, अब यहाँ जति पनि कलाकार सुजन, अब जहिले पनि म त बिहान हेर्दाखेरि त्यो अमरीश पुरी जस्तो लाग्थ्यो दाइलाई उठाउनु जाँदाखेरि, जहिले पनि दिव्यलाई जहिले पनि उठाउनु गयो बिहान अमरीश पुरी जस्तो लाग्ने कि। त्यो अब यो तारिफ गर्ने ठाउँ यही हुँदैन, अलिकति लिएँ मैले टाइम अन्त लिँदिनँ मैले होइन, किन अब यो बिहान बिहानै सधैँ सधैँ दुःख काटेको मान्छेहरूलाई 90 डेज अब जहिले पनि। तर एउटा कुरो चाहिँ हातमा जकेट बोकेर हिँड्ने कलाकार हो विपिन कार्की, टाइममा गाडी उठ्छ भनेर हातमा जकेट बोकेर हिँड्नेको एकचोटि यहाँ आउनु भएको छैन विपिन कार्कीको लागि पनि एकदिन, जसले यस्तो सिनेमा खेल्नु भएको छ, यस्तो सिनेमा खेल्नको लागि उहाँ नसुतेर गर्नु रहेछ, त्यस कारण चाहिँ विपिन कार्कीको लागि। र बाँकी चाहिँ यो सबै कलाकारले एक से एक काम गरेको छ, टेक्निसियनको लागि अहिले म भने, तर यो सिनेमा सम्झनै पर्ने मान्छे नसुतेर काम गर्ने श्री श्रेष्ठको लागि एकचोटि जोरदार ताली। बाँकी टेक्निसियन त सबैजना काम गर्नुभएको चाहिँ फेरि अब मैले यसलाई उसलाई भनेको होइन, तर मेरो आँखाले देखेको चिज हो। त्यस कारण चाहिँ उहाँहरूलाई अर्को ज्यान चाहिँ धरापमा राखेर बाइकमा शङ्कर पाण्डेलाई चढाएर हिँड्ने हो न, टेन्सनमा चाहिँ काम गरेँ, त्यस कारण म सबैलाई सम्झेँ। Thank you so much. Media त शङ्कर पाण्डेको दिएको त्यही गर्नुभएको छ, तपाईँले यसरी नै दिइराख्नुहोस्। कुनै दिन मन्त्री बने पनि म यो गुण दिइरहँ। Thank you so much.